नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ अहिले मेरो मामा घर आएको छु भेटघाटको लागि।
यो चाहिँ हाम्रो मामाको किराना पसल। यहाँ चाहिँ हुनुहुन्छ महिला मामा।
नदेखे त।
हेलो भन्दैन, इन्ट्रोडक्सन भनिदिनु।
हेलो गाइस,
हजुर नाम के अरे भनिदिनु त, इन्ट्रोडक्सन भनिदिनु ल।
मेरो नाम यहाँ छ एमबी राणा मगर। यो सबै देखाइदेऊ।
यहाँ चाहिँ हुनुहुन्छ मेरो दिदी।
नदेखा मलाई यस्तो यस्तोमा झ्याउ लाग्छ।
यो मेरो जेठ छोरी, यो मेरो जेठ छोरी।
खै टाटु देखाइदिन, कत्रो टाटु देखाइदिन। भेनाको टाटु नाम, टाटु नामको पनि हामी चाहिँ यहाँ मेरो माउला छौँ। ज्वाइँलाई यहाँ बुढो माउला घुमाउन लिएको।
मेरो मामा
देखाइसकेँ। यहाँ मेरो बाजे हुनुहुन्छ, माउलाको बाजे। बुढालाई यहाँ माउलाको गाउँहरू घुमाउन पर्यो। स्कुटी झिक्दै हुनुहुन्छ माइली बहिनी। ल यहाँ भतिजलाई स्याहारेर बस, हामी घुमेर आउँछौँ।
ल हाँस भन्दै बाई गरिदेऊ मम्मीले, बाई बाई गरिदेऊ न, बाई।
यता हेर्दैन, यता हेर्दैन। यता चाहिँ बियर फ्याक्ट्री अनि अरू उसहरू पोल्ट्री फार्महरू पनि ठुलो छ कि यहाँ। ओ सबै नयाँ नयाँ घर बनेछ नि यहाँ त। यिनीहरू थिएन के अरे, सबै पढ्ने यस्तै चौर थियो पहिला त। पुरै नयाँ नयाँ घर बनेछ नि। सानो सानो हुँदा त अब यहीँ खेल्ने, यहीँ हुर्कियो खेली खेली। अब त तरुनी भइसक्यो, यताउता आउन पाइएन खासै माउला। अब अहिले बिहे गरेर बुढोलाई घुमाउन आउँदा आफैले चिनेन। यो पोल्ट्री फार्म हेर्न कति ठुलो छ हेर्नु। यो बियर फ्याक्ट्रीको धुवा उडिरहेको थियो। यसलाई मैनिया भन्छ कि यो ठाउँलाई।
यो पोल्ट्री फार्म
म नि फर्स्ट टाइम आएको, यो कता कता हो। ए दुर्गा मन्दिर खै कुन पूजा सुजा होला नि। मन्दिर भित्र पस्दैन हामी चाहिँ, बाहिर बाहिर घुम्दै हिँड्ने हो। यहाँ चाहिँ हामी इँटा भट्टीको नजिकै आइपुग्यौँ। यहाँ इँटै इँटा रहेछ। हो काम हेर्नु त यहाँ कति काम भयो पुरै इँटा।
दौडियो।
खै बाह्र होला चुना सोना।
सोना सोना
यहाँ त बाबा त्यस्तो हुनुहुन्न क्या त भने जस्तो।
सोना सामान रहेछ के हो?
हामी घुम्दा घुम्दै चाहिँ मानको गढी आइएछ। म नि घुमेको थिएन मानको गढी, देखियो राम्रो रमाइलो छ ठाउँहरू। यो चाहिँ फर्स्ट टिकट होइन। ल हामी घुमेर आइयो।
शुद्धोधन पार्क
मलाई के थाहा छैन। अब मिठो भएन नि त्यही भएर यहाँ माउला, यहाँ साउ, यहाँ मामाको दोकान भएर पनि सबै किनेर खान पर्छ।
ए नगा नगा
भान्जीलाई यसो भिडियो खाऊ भनेर दिनुहुन्न छुच्चो बाबाले।
किनेर खानालाई त ब्यागै बोकेर बसेछौ।
उताखेरि माइजू हुनुहुन्छ। के टमाटर? खै ल टमाटर देखाउनु ल, यहाँ के के लगाउनु भएको देखाउनु यहाँ माइजूको।
तिम्रो बाजे खसेछ, डराएर सबै खस्छ टमाटरहरू।
हो टमाटर चाहिँ टन्नै फले। के हो त, लसुन हो कि प्याज हो? भ्याइयो मेरो त।
ए कुचु मामालाई देऊ है, उता राख न, भुइँमा राख।
के हो त यहाँ भ्लग बनाउँदैछु माउला घुमेको पनि यहाँ। यहाँ यता लजाएको क्या फेरि माउलाहरू
पैसा निकालिहाल अब तिमीले।
लजाउनु भएको र ओइ लजाउनु भएको।
नखोज्दैन।
आइज।
त्यो जस्तो
एक खण्ड घुम खाऊ अनि
ल चिया लिएर आइन् बहिनीले।
यसमा त त्यो उसवाला भिडियो बनाउनु पर्छ क्या उनीहरू।
के विवाहको नै
के रे? के रे?
के बिहाको के गाना हुन्छ
मेरो मोबाइल खै
कुनै
ल गरिदिइहाल त, त्यो गराइदिइहाल त।
यसैबाट हालौँ ल।
हेरि त कपाल।
दुलालाई चाहिँ भोलि बोलाउँछ है, म खान्न है, thank you.
लाउनु के
मैले खान्न, बहिनीले चाहिँ मिठो बनाउँछ नि, त्यही पनि मैले अहिले खान्न, खियो खाँदैछु।
यहाँको भोलि त
यता हुनुहुन्छ मेरो माउलाको आमा। आहा, अनि कति राम्री हो। ओहो नि किसिमको। आमाको छोरी यता मेरो मम्मी। यता आयो चकचके केटो।
सबै खिच्ने
खिच्ने। यो चाहिँ सबै पोल्ट्री फार्म चाहिँ कुखुराहरू। यहाँ चाहिँ पछाडि खेतहरू छ, लसुनहरू लगाउनु भएको छ। खै यहाँ छ पाडा हो कि पाडी हो। ल यो उताबाट हिँड्नु, उतातिर छ बारीहरू, हिँड्नु। फार्म त ठुलो छ नि, यहाँ त ठुलो छ, हिँड्नु आउनु उतातिर आउनु। अनारको बुट्टाहरू छ यहाँ, यहाँ कति बुट्टाहरू सर्छ नि फेरि। उता ठुलो घर अगाडि त ठुलै छ। यी कुवा सानो सानोमा यो कुवा देख्दाखेरि कति डराउँथ्यौँ हामी। यहाँ नाग पूजा हुन्छ यहाँ चाहिँ। यो चाहिँ कुवा। यो चाहिँ कुवा पहिला पहिला सानोमा कति डर लाग्थ्यो, ढुङ्गा फाल्ने, यहीँ खेल्ने। यता चाहिँ बाख्रा हेर्ने, बाख्रा भैँसीहरू हेर्ने। डरले यहाँ बाँस झारी थुप्रो थियो क्या, अहिले अलिक पातलो भएको। अहिले त घटेको, पहिला त्यहाँ उतै त्यहाँ पनि छ, त्यहाँ काटेको खै। यहाँ कचे बहिनी पनि आइपुगेर जस्तै फोन कचे बहिनी। मलाई नमस्ते गरिसकेको मतलबै छैन। मलाई खै त, मलाई खै मलाई नमस्ते। ल भाग्यमानी होस्, राम्रो ज्वाइँ पाए गरे।
कहाँ सबै लिएर हिँडे हाँस र
हाम्रो माउलाको चेलीबेटीहरू यता आइपुग्यो, यता यिनीहरूलाई एक्लै झ्याउला होला। यो मादलले फेरि मलाई छोड्दैन यो मादल। झन् मामा आउँछ यता जाउँ त फेरि यो।
अब कपडै छैन त, अनि कपडा ल्याउने के लाएर जाउँ र?
दिदी बहिनी जाउँ आउँदा कति रमाइलो हुन्छ। आइज के हामी खेतै खेत जाऊँ। बाई साबी, जाउँ न आइज, हामी सबै। ल गाइज, हामी चाहिँ अहिले अब ठुली आमाको घर जान लागेको, धेरै टाढा चाहिँ छैन, खेतै खेत जाने हो। त्यहाँ पर
हेलो गाइस, मेरो भाइले पनि सोधेछ गाइस।
घर खेतै खेत जाने हो, धेरै टाढा चाहिँ छैन। अब यहाँ मैले चाहिँ यहाँ बहिनीको कपडा लगाएको, बहिनीलाई कपडा ल्याइदिएको छु।
हेलो गाइस, हेलो गाइस, टिकटकमा हेर्नुभयो भने मेरो भाइले पनि सोधेछ गाइस।
अनि बहिनीको
केही रमाइलो हुन्न गाइस।
ठुली आमा छेमाको छोरी, फुपूको छोरी, मामाको छोरी भेट हुँदाखेरि कति कति रमाइलो
बुढीको माइतमा सालाहरू छैनन् भने नहिँड्नु गाइस, केही रमाइलो हुन्न गाइस। यदि सालाहरू भएको भए बल खेल्न हिँडिन्थ्यो होला गाइस, सालासँग परिदिन्थ्यो होला गाइस।
भए त हुन्छ नि, अहिले गाउँको साला हुन्छ नि टन्नै।
तर बुढीको माइतमा सबै साली साली छन् गाइस, कोही भेटिनु नहिँड्नु गाइस।
चाहिँ साली बाई, राम्रोसँग जानु होला।
यो चाहिँ हाम्रो ठुलो मम्मीको बन्दै गरेको घर, नयाँ घर। गाउँको घर चाहिँ अलिक पर छ। यो घरको मालिकनी चाहिँ यो पातली पातली दाउरी हुनुहुन्छ। यत्रो घर कसरी सक्नुहुन्छ? आमा माइजूहरूको घर यता गाउँतिरको। त्यो माइजू त हुनुहुन्छ उता पस्नु। ए बाहिर हुनुहुन्छ हजुरआमा, आउनु है हजुर।
उतै हुनुहुन्छ, भेटेर आउनुपर्छ। म दिदी खान्छु भाइ।
ए मैले नमस्ते हजुरआमा, नमस्ते मामा, सन्चै हुनुहुन्छ? ओहो खेती त बा। ए नमस्ते भाइजू। ए त हो नि कति सजाएको त नि खेतबारी। सबिता त बाबु होइन छोटो सन्चो होइन र?
ए म उता खेततिर भर्खर घाँस काटेर आएको भएर घामबाट बसेको।
ए यता माइजू, यता माइजू हुनुहुन्छ।
म चिन्नु अघि नै अरे ल।
कसले?
फर्स्ट टाइम देखेको, अब भान्जा ज्वाइँलाई अब त चिन्न
अब चिन्न हुन्छ।
आजभोलि कहाँ अनुहार देख्नु।
के त नि भान्जालाई हेरेर कामै छोडेर आउनुभयो है। अब मैले आउँदा पुरै घरै छोड्नुहुन्छ यहाँ।
यिनको गफ त्यस्तै हो क्या, कहिले कहिले बोल्दा बोल्दै किचिक्क पर्छिन्, त्यसै बोल्नै छोड्छिन् यिनी, जिस्काउँछिन् मलाई त किचिक्क पर्छिन् कि मैले के भन्नु नि।
ए दिदीहरू यता आऊ के।
को होला तिनीहरू त?
सङ्गीता
ए सङ्गीता दिदीबहिनी हो नि, कान्छीले त देखेँ।
यहाँ अर्को बजै मामाइजूसँग भेटघाट भएर अब हिँड्ने।
यहाँदेखि कति टाढा हो?
अब सबै आफन्तहरू नजिक नजिक।
कति टाढा हो?
यही पल्लो गाउँ हो, यही पल्लो गाउँ हो, यही पल्लो गाउँ हो।
लहरो अनि मलाई अस्ति नै
यहाँ ठुली आमाको गाउँ आइपुग्यौँ, गोपालपुर। ए हाँसहरू फेरि कति हुन्छन् के। तपाईँको छोरा खेलेको यही पोखरीमा अस्ति नै आउँदाखेरि यो यहाँ यस्तो हिलोमा हाँस लहर्दा उडेको परेवा यस्तो उसमा आएर गुइए केटाले यति सताउँदैन।
कहिले? ए यहाँ
यो हेर्नु हाँस कति हुन्छ। नमस्ते ठुलो मम्मी, नमस्ते। यता ठुलो बाबा र फुपू यहाँ बस्दै हुनुहुन्छ। यो ठुलो मम्मीको घर। नमस्ते फुपू, ठुलो बाबा नमस्ते।
नमस्ते भन न। नमस्ते।
भिडियो कल गर्दा हिँड्नु क्या?
यहाँ युट्युब बनाउँदै आएको। अब त भ्लगर हो क्या।
नमस्ते।
ओ माउ कता जानुभयो खै?
छैनन्, बुढी मामै छैनन्।
नमस्ते अब ठुली आमा।
भाग्यमानी भए।
ल
नमस्ते
त्यो नमस्ते ठुली आमा भनेको उहाँ हाल्छु अहिले।
अहिले हाल्छु नि त मैले भिडियोमा। यता ठुली आमाको गोठ यहाँ, यता भैँसीहरू, दुना भैँसीहरू, यता गाई, यता चापेकालहरू। जा फेरि ल फेरि
नगर्दासँग म छोप्दैन। बुढीको
बेलालाई च्यालिने भयो नि ल।
सम्पत्ति
ओ बेलाखेरि नयाँ दुला जस्तो गरेर बस्नु भयो फेरि।
नयाँ दुलाहा त पनि अस्ति
दुध
त्यो झन् दुध फेभरेट होइन।
खाएको खाइ खाएको खाइ खाइ
म त
ल लानु ल न।
तल सरेको
thank you thank you. यत्रो दुध त अनि म चाहिँ मैले दुध खानै छोडेँ।
त्यहाँ पसेर
खा मोटाउँछस्। के ल लौरी लौरी कहाँ गयो?
ल अब हामी ठुलो मम्मीको घरदेखि फर्कियौँ।
एउटा लट्ठी देऊ न, म यस्तो यस्तो गर्छु।
उतै भाटा लिएर हिँड्नु न।
तिमी राम्रो कमाउँछौ नि त, अनि सब्सक्राइब कस्तो अन्डसँग दिन्छ नि।
कार्तिक लौरी दिउँ भेना।
नदेऊ टिकटकमा मलाई उहाँ पागल खानामा।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त। Thank you.